मिलाइदिने।
दौतरी पनि जो चाँडै भेटियोस्, शुभकामना छ।
माया छुट्नुमा गल्ती मेरो पनि थियो, माया छुट्नुमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई। र यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ मुभी क्लब नेपाल र मुभी क्लब नेपालसँगै म सुदीप गौतम यहाँहरू माझमा रहेको छु भने विभिन्न व्यक्तित्वहरूसँग कुराकानीहरू हामीले प्रस्तुत गरिरहेका छौँ। र यति बेला हामी छौँ यो बुटवलको हिल पार्कमा, तपाईँले ब्याकग्राउन्ड देखिसक्नु भएको छ। बुटवलको एकदमै पर्यटकीय क्षेत्रमा आज हामी यस रमाइलो कुराकानी गर्नको लागि विभिन्न कलाकारहरूसँग, विभिन्न समाजमा रहेका विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्नेछौँ। सोही क्रममा आज मसँग कार्यक्रममा हुनुहुन्छ मुभी क्लब नेपालको विशेष प्रस्तुतिमा हुनुहुन्छ सञ्चारकर्मी प्लस एकदमै एजुकेटेड पर्सन पनि हुनुहुन्छ, त्यसै गरी गायक एवं विभिन्न उहाँको विविध आफ्नो मल्टी ट्यालेन्ट हुनुहुन्छ। सञ्चारकर्मी गायक अनिल पहाडीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अनिलजी तपाईँलाई मुभी क्लब नेपालमा।
धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक जसले हामीलाई हेरिरहनु भएको छ अनि सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो जति प्रशंसा मिलेको छ सुरुवातमा यसको लागि पनि म सुदीपलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
अनि के छ गीत सङ्गीतको यात्रा कसरी चलिरहेको छ अनि संसार यात्रा के कसरी चलिरहेको छ?
राम्रै छ भनौँ न। अब सङ्गीत र सञ्चार भन्ने चिज एक अर्काको नङ्ग्रो मासु जस्तै सम्बन्ध हुन्छ। सञ्चारमा म्युजिक नै हुन्छ अनि म म्युजिकमा सँगसँगै रेडियो सँगसँगै सुरुवात गरेको भएको भएर पनि म्युजिकलाई पनि अगाडि बढाइरहेको छु अनि सञ्चारमा पनि निरन्तरता छ भनौँ न।
जोस गीत सङ्गीत प्लस संसारमा तपाईँको एकदमै निरन्तरता छ, जोस लामो समयदेखि तपाईँ हुनुहुन्छ। अनि के छ गीत सङ्गीतमा लाग्नुको कारण के हो, किन लाग्नुभयो गीत सङ्गीतमा, के देखेर लाग्नुभयो?
गीत सङ्गीत देखेर भन्दा पनि खासमा कुरा के हो भन्दा मनदेखि सुन्ने होइन, गीत सङ्गीत एकदमै मनपर्ने। सानैदेखि अब गीत सङ्गीत अब हामीले सुन्दाखेरि मनमा आनन्दित हुने, कसरी गाउने होला भन्ने त्यो इन्ट्रेस्ट पनि लाग्ने। अनि त्यही भएर अब सिक्नुपर्छ भन्ने कुरा त धेरै पछि आयो। अब गीत सङ्गीत पनि सिक्न पर्दो रहेछ, सारेगम गर्नु पर्दो रहेछ भन्ने चिजहरू त हामी पछि आएर थाहा भयो। तर त्यही लेभलबाट सुरुवातमै हामीले पहिला गीत सङ्गीत मनपर्ने, कसरी गाउने भन्ने चिजहरूलाई मनमा लिएको भएर नै, मनदेखि आएको भएर भनौँ न।
जस मनदेखि सृजना भयो अनि गीत सङ्गीतमा पनि लाग्नुभयो। अनि गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
मैले रेडियो र म्युजिक लगभग सुरुवात सँगसँगै गरेको लगभग 8 वर्ष जति भयो भनौँ।
8 वर्षदेखि भयो। तपाईँलाई हामी जस याद भएछ, तपाईँ चाहिँ 2068 सालको बुटवलमा प्रदर्शनी आइडल भइसकेपछि दोस्रो हुनुभयो। अनि पछिल्लो समयमा मेला महोत्सवमा विभिन्न आइडलहरू पनि हुने गर्छ, विभिन्न आइडल लगायत अन्य धेरै प्रतियोगिताहरू हुन्छ। तर पनि पछिल्लो समयमा कस्तो गुनासो पनि आइरहेको छ भने यो मेला महोत्सवको आइडल जुन रियालिटी सो छ, एउटा रियालिटी सो चाहिँ अलि रियल नहुने पनि जुन एक प्रकारको समाजमा जुन हुन्छ नि एउटा पनि राय आएको छ, चलनहरू छ, त्यसमा के भन्नुहुन्छ यहाँले?
यसमा अब दुई तरिकाबाट हुन्छ कि जे चिजमा पनि होइन, प्लस एन्ड माइनस भन्ने त हुन्छ नि।
हजुर।
मैले चाहिँ त्यसलाई प्लस नै ल्याउँछु होइन। अब त्यसमा धेरै अब आयोजकले यस्तो गरे, भोटिङ गरे, यस्ता कुराहरू पनि आउन सक्छन्, तर एउटा प्लेटफर्म चाहिँ दिएकै हो। म त्यही ब्याकग्राउन्डबाट आएको भएर म यदि त्यो आइडल नहुन्थ्यो भने सायद म अर्कै पेसामा आउन सक्थेँ होला। त्यो आइडलको कारणले गर्दा दुःख सङ्घर्ष त जे चिजमा पनि हुन्छ, त्यो आइडल भएको कारणले गर्दा नै आज म यसरी सुदीपसँग इन्टरभ्यू दिइरहेको छु कि यदि त्यो आइडल नहुन्थ्यो भने, त्यहाँ मैले स्ट्रगल नगर्थेँ भने म्युजिक सिक्न पर्छ भन्ने कुरा धेरै आर्टिस्टहरू, नेपालका चर्चित आर्टिस्टसँग मैले त्यही आइडलमा भेट भएको हो अनि उहाँहरूबाट इन्करेज भयो, मेरो आवाज पनि ठिक रहेछ ल राम्रै रहेछ भन्ने उहाँहरूले मलाई हुन्छ नि पोजिटिभ सपोर्ट दिनुभयो। त्यही कारणले गर्दा पनि म यो क्षेत्रमा छु। र विभिन्न अब टिका टिप्पणीहरू त हुन्छन्, छन् पनि होला, आन्तरिक धेरै अब आयोजकलाई पनि प्रब्लम होला। तर म के भन्छु भने मेरो एज अ मैले भन्दा त कार्यक्रम राम्रो त हो, त्यो धेरै अब लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा प्लेटफर्म दिएको चाहिँ हो। त्यसलाई चाहिँ अब भने भोटिङलाई भन्दा पनि एउटा ट्यालेन्टलाई हेरिदियोस् भने त्यो राम्रो लाग्थ्यो। अब त्यही गर्दा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
अब तपाईँ 2068 सालमा प्रदर्शनी आइडलको जुन अडिसन दिन जानुभयो, अडिसनमा जाँदाखेरि चाहिँ कुन गीत गाउनुभयो र अनिल चाहिँ तपाईँ सिलेक्ट हुनुभएको छ भने जसले भन्नुभयो यो गीत सुन्छौँ हामी।
ठ्याक्कै म 68 सालको ठ्याक्कै त्यो कस्तो याद त्यतिखेरको त्यो टाइमिङ होइन, भर्खरै हुन्छ नि होइन, याद त छ मैले यो गीत गाएको भन्ने त, तर हुन्छ नि त्यो टाइमिङकै त्यो सिचुएसन एकदमै अझै पनि म दुब्ले नै छु त्यतिखेर, ख्याउटे मान्छे।
याद गर्नुहोस् अनिलजी, हामी हजुर अन्त अहिले पनि अनिल चाहिँ
अनि गीत गाउन भनेर अब त्यत्रो जजहरू हुनुहुन्थ्यो, अनि त्यसपछि के गाउने के गाउने एकदमै फेरि त्यतिखेर भर्खर सानो माया चलिरहेको थियो नि त, रूपक दाईको बहुत ठुलो फ्यान, अनि दाईकै गीत गाउँछु भन्ने फिल भइरहेको थियो। अनि स्टेजमा गइसकेपछि फर्स्ट टाइम अब त्यो म प्रोग्राममा त्योभन्दा अगाडि एउटा कन्टेस्टमा गएको थिएँ, म पनि के कम भन्ने प्रोग्राममा गएको थिएँ। अनि त्यो प्रोग्राममा पनि अब लकली म सेकेन्ड भएको थिएँ कि फर्स्टमै। अनि यो चान्समा पनि अब प्रदर्शनी आइडलमा जाँदाखेरि पनि जे होस् म सेकेन्ड भएँ लक्कीली, अब धेरैको माया पनि पाइयो, सिक्ने अवसर पनि मिल्यो। त्यतिखेर रूपक दाईको
यति बेला चाहिँ जुन अडिसनमा गाउनुभएको गीत चाहिँ सुन्छौँ,
त्यसो न त हुन्छ है, ट्राई गरौँ, धेरै भयो त्यो गीत नगाएको पनि, तर एकदमै मनदेखि मनपर्ने गीत थियो। रूपक दाईको आवाज हो, त्यसपछि हाम्रो आलोक श्रीजीको शब्द सङ्गीत होइन।
सङ्गीतमा सानो माया सबै राम्रो देखिन
ओके। सानो माया सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
नभइदियो धेरै टाढा सानो माया। अनि पछि तपाईँ प्रदर्शनी आइडलमा दोस्रो भइसकेपछि तपाईँले एउटा गीत पनि गाउनुभयो। त्यसपछि त्यो गीत माया छुट्नुभन्दा पनि अगाडि एउटा गीत थियो, त्यो गीत सुन्छौँ थोरै।
माया छुट्नुमा त्यो मैले यहीँ बुटोलमा त्यसपछि हामीले ट्राई गरेको हो, त्यो मेरो फर्स्ट रेकर्ड बुटोलमा भएको थियो होइन।
मन परेको मलाई जब भर्खर याद आयो, मन परेको मान्छे टाढा नभइदियो हुन्छ। अनिलजीको पनि कुनै मन परेको मान्छे कुनै टाढा भएको छ?
धेरै हुनुहुन्छ नि टाढा भएको त, विदेशमा हुनुहुन्छ।
यहाँ कुरा चाहिँ घुमाउनु थाल्नुभयो यहाँले चाहिँ।
हो नि त, मलाई माया गर्ने मान्छेहरू विदेशमा हुनुहुन्छ, देशमै हुनुहुन्छ, उता बाहिर अर्घाँची पनि हुनुहुन्छ, टाढा टाढा त हुनुहुन्छ नि त, यहीँ बुटोलमा पनि हुनुहुन्छ।
र यो गीत रेकर्ड गर्दा चाहिँ कस्तो भयो, कस्तो अनुभव भयो?
एकदमै एकदमै राम्रो फरक अनुभव, फर्स्ट टाइम रेकर्ड गऱ्यौँ हामीले। त्यतिखेर हाम्रो दाईको चाहिँ अब हुन्छ नि, दाईले धेरै सपोर्ट पनि गरिदिनु भयो। हाम्रो गोविन्द देवकोटा दाईको शब्द सङ्गीत मैले गाएको थिएँ। अनि हामीले बुटोलमा फर्स्ट टाइम मेरो फर्स्ट हुन्छ नि अनुभव पनि रह्यो। जे होस् राम्रो रमाइलो हुँदो रहेछ, अलि थोरै थोरै किसिमको डर डर फिल, उठेर गाउनु पर्ने, एज अ स्टेजमा त माइक छोपेर गाउने, त्यतिखेर चाहिँ उठेर गाउनु पर्ने, अलिअलि डर डर, अलिअलि मजा मजा, छुट्टै एउटा छुट्टै किसिमको फिल भएको थियो भनौँ न।
त्यसपछि तपाईँले लगभग कतिवटा गीत गाउनुभयो त्यसपछि?
त्यसपछि मैले माया छुट्नुमा गाएँ, हाम्रो माया संसारकै नमुना नै बन्छ भन्छु गाएँ, तिमीलाई माया गर्छु डराउनाले साथ छुट्यो यो गाएँ। लगभग अहिलेसम्मको आँकडालाई रेकर्डेड गऱ्यो भने 25-30 वटा जति भनौँ न।
के अरे मन परेको मान्छे टाढा पछि जे होस् तपाईँले कन्टिन्यूहरू गीत गाइरहनु भएको छ र अत्याधिक दर्शक श्रोताहरूले जे होस् तपाईँका धेरै गीतहरू पनि एकदमै चर्चित पनि छन् है, तर पनि एभरहेलमा चाहिँ जुनको शीतल अत्याधिक रुचाउनु भएको छ दर्शक श्रोताहरूले र मेरो व्यक्तिगत तर्फबाट कुरा गर्नुपर्दा पनि जुनको शीतल एकदमै मनपर्छ। र यति बेला यो जुनको शीतलको बारेमा कुराकानी गरौँ, वास्तवमा यो गीत कस्तो थियो एज अ सिङ्गरको रूपमा चाहिँ भन्नुहोस्।
यो कस्तो भन्दा मैले फर्स्ट टाइम श्री दाईसँग हुन्छ नि, श्रीकृष्ण बमल दाईसँग यही गीतबाट हामी सम्बन्ध विस्तार भयो। अनि दाईसँग दाईको त्यो हुन्छ नि नयाँलाई सपोर्ट गर्ने चिजहरू, अनि हुन्छ नि कुनै चिजमा पनि कम्प्रोमाइज नगर्ने चिजहरू, अनि कुनै पनि चिजमा जस्तो गिटारको पिस हाल्नु पऱ्यो भने त्यो दाईलाई नै हाल्नुपर्छ भन्ने हुन्छ नि, एकदमै कुरेर एकदमै आफै बसेर रेकर्डिङमा पनि आफै बसिदिएर दाईले धेरै मिहिनेत गरिदिनु भएको। जुनको शीतल रातलाई हुन्छ, घामको किरण दिनलाई हुन्छ, यो गीत गाउँदाखेरि पनि एकदमै दाईले सपोर्ट गर्नुभएको थियो। अनि थोरै चिज नमिल्दाखेरि पनि रोक न एकछिन ठिकै छ, त्यत्रो टाइम लाग्दो रहेछ भन्ने कुरा पनि बिस्तारै बिस्तारै थाहा हुँदै गयो।
हामीले सुनेअनुसार चाहिँ, हामीले जे होस् अब सुनेअनुसार चाहिँ त्यो गीतको शब्द चाहिँ पछिबाट बल्ल परिमार्जित भएको भन्ने पनि सुनिन्छ।
हो,
यसबारे पनि जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ, सुदीपले जान्न चाहेकोमा यो कुरा थाहा रहेछ होइन। त्यतिखेर अर्कै थियो कि शब्द होइन।
हजुर हजुर।
अनि त्यसपछि हामी स्टुडियोभित्र मैले घर यहाँ प्र्याक्टिस गर्दाखेरि अर्कै गरिरहेको थिएँ। अनि उहाँ वर्ड चेन्ज छ,
आफू अकमक्क भयो क्या त्यो।
अनि अकमक्कै भयो नि त। अनि अब कसरी गाउने यो गीतलाई, यस्तो थियो त मैले यो प्र्याक्टिस गरिरहेको कहाँबाट हुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि एउटा सिङ्गर भइसकेपछि ठाउँको ठाउँ चेन्ज गर्न सक्नुपर्छ भन्ने कुरा आयो। ल चल भाइ, अनि दिएँ, कस्तो राम्रो भएपछि त्यो पनि धेरै राम्रो थियो। मैले प्र्याक्टिस एज अ प्र्याक्टिस गर्दाखेरि पछि यो चिज पनि राम्रो चिज आयो, धेरैले मन पराइदिनु भयो। अनि
यति बेला मुभी क्लब नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ अनिल पहाडीको आवाजमा अनिल पहाडी गायक रूपमा सञ्चारकर्मी आइसकेपछि पक्कै पनि गायक आइसकेपछि दर्शक श्रोताहरूलाई गीत सुन्ने चाहनुहुन्छ र मेरो फरमाइस तपाईँलाई सिधै जान्छ जुनको शीतल।
Thank you. धेरैले यो गीतलाई चाहिँ हुन्छ नि, मैले प्रोग्राममा जाँदाखेरि पनि आफूलाई कस्तो फिल हुँदो रहेछ भन्दा स्टेजमा गएर गाउँदै गर्दा त्यो गीत ब्याकग्राउन्डमा हामी त धेरै कार्यक्रममा त देखिरहेको हुन्छ नि, तर दर्शकले पनि श्रोताहरूले पनि त्यो गीत सरसर सरसर वर्ड गाइदिँदाखेरि त कस्तो छुट्टै मजा आउँदो रहेछ होइन। त्यो चाहिँ मैले धेरै ठाउँमा देखेको छु। यो गीत चाहिँ सुनिदिनु भएको छ, जतिले सुन्नुभएको छ मन पराउनु भएको छ। सेयर गरौँ न, सँगै गरौँ,
हस् होइन, ओरिजिनल गायक गरेपछि फेरि त्यो गीतलाई चाहिँ हुन्छ नि, जस मिस्टेक भयो भने फेरि त्यो न्याय दिन।
के हुँदैन, के हुँदैन।
ल ल
यो लाइभमा पनि भएको भएर पनि अब फेरि ठ्याक्कै त्यस्तो पनि नआउन सक्छ। ट्राई गर्छु है त।
हजुर
श्रीकृष्ण दाईको शब्द सङ्गीत।
हजुर हजुर।
जुनको शीतल रातलाई हुन्छ, घामको किरण दिनलाई हुन्छ, हो हो जुनको शीतल रातलाई हुन्छ, घामको किरण दिनलाई हुन्छ, चोखो माया जुनी भरलाई झुटो एकैछिनलाई हुन्छ, चोखो माया जुनी भरलाई झुटो एकैछिनलाई हुन्छ, चोखो माया लगाऊ तिमीले मैले सानो छुट्ने छैन कहिले, हो चोखो माया लगाऊ तिमीले मैले सानो छुट्ने छैन कहिले।
सानो छुट्ने अनिलजी, तपाईँले चोखो माया लगाऊ तिमीले मैले सानो छुट्ने छैन कहिले भन्नुभएको छ र त्यो गीतभन्दा अगाडि पनि चाहिँ माया छुट्नुमा गल्ती मेरो पनि थियो, उनको पनि थियो, आखिर त जुनको पनि थियो भन्ने गीत चाहिँ यो गीत पनि आएको थियो। खास यो गीत पनि गाउनुभयो, अर्को गीत पनि गाउनुभयो, यो चाहिँ कसरी म्याच गर्नुभयो?
पहिला माया छुटेको भन्ने भयो होइन, त्यसपछि माया चाहिँ छुटाउनु हुन्न, यस्तो चोखो माया लाउन।
हजुर हजुर।
खासमा के हो भन्दा यो त अब समयले त्यस्तो पनि भएको, लेखकमा भर पर्ने कुरा पनि भयो होइन। त्यो गीत चाहिँ अशोक गौतम क्षितिजले लेख्नु भयो। अनि सिक्वेन्स के मिल्यो भन्दा यदि यस्तो यस्तो भयो, मायामा भएन, विश्वास भएन भने धागो जस्तै छिन्छ माया भन्ने चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ यस्तो हुन्छ भन्ने देखाउन पनि होला। त्यो सिक्वेन्स मिलेको, अरू त त्यस्तो खास केही होइन।
माया छुट्नुमा पनि अत्याधिक रुचाइएको गीत हो, जुन चाहिँ साहित्यकार प्लस सङ्गीतकार प्लस यस मिडियाकर्मीमा लामो समयदेखि एक छत्र रूपमा चाहिँ गर्नुभएको र अहिले चाहिँ सम्भवतः विदेशमा हुनुहुन्छ। अशोक दाईलाई म धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु कार्यक्रमबाट। र अहिले पनि यही माया छुट्नुमा मेरो गीत गाइदिनुहोस्।
यो मेरो गीत एकदमै मन पराउने सुदीपले पर्सनली पनि, अनि यो गीत पनि धेरैले मन पराउनु भयो होइन। यो गीतलाई सुरेश सेन्चुरी सरले सङ्गीत गरिदिनु भएको हो र मैले बागेश्वरीको मेरो नयाँ गुरु हुनुहुन्छ सुरेश सेन्चुरी, मैले पहिला सौगात सायजीसँग सिकेको हो। अनि सेयर गरौँ न।
हस्।
माया छुट्नुमा गल्ती मेरो पनि थियो, माया छुट्नुमा गल्ती मेरो पनि थियो, उनको पनि थियो, अनि साक्षी तारा र जुनको पनि थियो, अनि साक्षी तारा र जुनको पनि थियो।
उनको पनि थियो
आखिर किन जोडिन्छ धन सम्पत्ति मायामा, मसँग अभाव पैसा र सुनको पनि थियो। माया छुट्नुमा गल्ती मेरो पनि थियो, उनको पनि थियो, अनि साक्षी तारा र जुनको पनि थियो।
अनि साक्षी तारालाई जुनको पनि थियो। वास्तवमा माया किन छुट्यो?
अब त्यही त भने नि, गीतले त भने नि त, मसँग धन थिएन, सुनको अभाव थियो।
होइन, तर पनि यस आज हामीले कुराकानी गरिरहेका छौँ चर्चित सञ्चारकर्मी गायक अनिल पहाडीसँगको कुराकानी आज हामीले प्रस्तुत गरिरहेका छौँ। कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु। तपाईँ विगत लामो समयदेखि मिडियामा हुनुहुन्छ, रेडियो रिपब्लिकमा पनि जस तपाईँको आवाजहरू जस धेरै गुन्जिरहेको छ। घर परिवारबाट छोरा मिडियामा नलाग भन्ने कुनै त्यस्तो आएको नै कुनै बेला?
छैन छैन छैन, राम्रै गरिरहेछ भन्ने पनि भयो। अनि मिडियामा भनेको एज अ सञ्चार क्षेत्रमा भनेको सामाजिक काम नै हो। अनि मेरो फेरि पढाइ पनि त्यही सोसोलोजी सँगै लिङ्क भएको भएर एउटा पत्रकारिता भनेको एज अ व्यावसायिक त पत्रकारिता नै हो हुन त, तर एउटा मनदेखि लागेको मिडियामा पैसा पनि हुँदैन भन्ने कुराहरू पनि हुन सक्छन्। अनि बरु अरू व्यवसाय गर्दा हुन्छ, पढिसकेपछि अरू अरू च्यानल गरे हुन्छ भन्ने पनि हुनसक्छ। तर गीत सङ्गीतमा लाएर सञ्चार क्षेत्रमा लाएर पनि बाँच्न सकिँदो रहेछ भन्ने कुरा एज अ टिक्न सक्नु पर्यो, लामो समयसम्म त्यसभित्र रहन सक्नु पर्यो। सक्सेस भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर त्यो क्षेत्रमा लागेर समाजसेवा नै हो। एज अ मैले समाजसेवा गरिरहेको हो, प्लस आफूलाई पनि हुन्छ नि प्रुभ गर्ने अवसर पनि हो, त्यो एउटा प्लेटफर्म नै हो, ग्ल्यामर क्षेत्र पनि हो। त्यही भएर न घरदेखि त्यस्तो केही छैन, मलाई गर्दा राम्रै हुन्छ भन्नुहुन्छ।
अब तपाईँले जो पछिल्लो समयमा अत्यन्तै बोलो मायाबाट एकदमै चर्चामा आउनुभएकी चर्चित गायिका शान्तिश्री परियारसँगको जुन एउटा सहकार्य पनि थियो, साथी तारा जुनको आफ्नो भन्दा पनि खै कुनी किन हो माया लाग्छ उनको, वास्तवमा अनिलजीलाई कसको माया लाएर त्यो गीत गाउनुभयो?
त्यो शान्तिको माया पनि हो।
शान्तिको माया
खासमा के थियो भन्दा बुटोलमा हामीले कार्यक्रम राखेको एज अ हामीले शान्तिजीलाई बुटोलमा मलाई लाग्छ कि हामीले फर्स्ट टाइम नै होला, हामीले सैना महिनामा सधैँ राख्छौँ होइन। त्यो कार्यक्रममा शान्तिजीलाई मैले धेरै रिक्वेस्ट गरेँ, उहाँको व्यस्तताको बावजुद पनि एउटाको अन्धको कार्यक्रम धन्न त्यो लक्कीली हामी लक्कीली पनि हो, अनि उहाँको कार्यक्रम क्यान्सल भएर हाम्रोमा आइदिनु भयो। अनि त्यसरी हामी चिनजान भयो, अनि त्यो कार्यक्रम पनि धेरै राम्रो भयो। अनि त्यसपछि हामी सम्बन्ध नजिकियो, अनि ल एउटा गरौँ न त, एउटा फरक पनि हुन्छ। मैले आधुनिक गाइरहेकोमा एउटा थोरै लोक भनेर एकदम टिपिकल लोक भन्दा पनि लोक आधुनिक बेसमा चाहिँ हामीले गरेको हो। अनि शान्तिजीको त्यो कोअर्डिनेसन हुन्छ नि, उहाँले गर्ने हेल्प नयाँलाई गर्ने, उहाँबाट पनि म धेरै प्रभावित पनि छु। अनि उहाँले अहिले त
सपना सङ्गीत जहाँसम्म किरणमा फोन गराएको थियो।
किरण दाईले धेरै मिहिनेत गरिदिनु भएको छ। अनि यसको म्युजिक भिडियो पनि हामीले मिहिनेत गर्नुभएको छ विष्णु दाईले। अनि यो गीतलाई चाहिँ
यति बेला चाहिँ सम्पूर्ण दर्शकलाई नचाउनु शान्ति साथी तारा जुनकोबाट।
युट्युबमा पनि हेर्न सक्नुहुन्छ यसलाई। जुन अधुरो जुनेली रात बिना, म अधुरो मायाको साथ बिना, साथी तारा जुनको आफ्नो भन्दा खै कुन्नी किन हो माया लाग्छ उनको, आफ्नो भन्दा खै कुन्नी किन हो माया लाग्छ उनको।
अनिलजी, एउटा फेरि प्रसङ्ग पनि दोहोऱ्याउन चाहेँ मैले। एउटा चाहिँ पछिल्लो समयमा तपाईँको मेरो जिन्दगी नामक गीत पनि आयो। तपाईँको अन्य धेरै गीतहरू जस्तै माया छुट्नुमा गल्ती मेरो पनि थियो, त्यसै गरी हाम्रो माया संसारकै, त्यसपछि कहाँ छौ तिमी लगायत त्यो गीतहरू पनि अलि समय रह्यो भने हामीले पछि पनि सुनेछौँ। त्यसपछि लगायत अनि अन्य गीतहरू तुलनामा चाहिँ त्यो गीत चाहिँ अलि व्यावसायिक रूपमा वा हुन्छ नि अलि दर्शक श्रोताहरूकोले अलिक कम रुचाएको, जेस अलिक कम सुनिएको गीतमा रूपमा हेरियो, खास त्यस्तो किन भयो?
खासमा त्यो के भयो भन्दा त्यो गीतलाई नरुचाइएको भन्न त मिल्दैन होइन, सबै चिजहरूको आफ्नो क्याटेगोरिज हुन्छ होइन। त्यो चाहिँ अलिक सेन्टिमेन्टल पाराको गीत भएको भएर पनि अनि त्यसको हामीले मलाई के लाग्छ भने अब सबै नरुचाइएको भन्दा पनि त्यसको हामीले मेहनत पनि गरेका छौँ गर्न त, हामीले अब काम नै हो, त्यसलाई हामीले भिडियो मेकिङ पनि धेरै राम्रो नै हो।
भिडियो मेकिङमा चाहिँ
मात्रै के रह्यो भन्दा अब हामीले त त्यसलाई एउटा प्रतिभा हामीले गर्ने काम हो, दर्शकले कसरी लिइदिनुहुन्छ भन्ने कुरा हो। अब एज अ जति मेरा गीतहरू छन् त्यसमा थोरै अब युट्युबमा कम भ्युवर्स गयो भन्दैमा चाहिँ त्यसलाई नराम्रो, अनि अब त्यसलाई चाहिँ भ्युवर्स अब एउटा हुन्छ नि एउटा एनालाइसिस गर्ने पार्ट त हुन्छ, तर पनि भ्युवर्सको आधारमा नै यो गीत राम्रो यो गीत नराम्रो भन्न मिल्दैन कि कुनै पनि गीत आफूमा नराम्रो हुँदैन। त्यो गीतमा चाहिँ धेरै मेहनत गरेको
होइन, मैले त्यस्तो भन्नु भन्दा पनि अलि जस अब तपाईँको अलि दर्शकको तुलनामा अलिकति चाहिँ कम हेरिएको
हो। त्यो कारण के होला, मैले सुदीपले भनेको कुरामा मलाई कसरी जोड्न मन लाग्यो भन्दा त्यो हामीले चाहिँ वैशाख 1 गते रिलिज गर्ने भनेको गीत हो होइन, तर त्यो 1 गते रिलिज नभएर त्यसको टाइम त्यो ड्युरेसन चाहिँ अलि लामो भयो कि, अनि धेरै प्रतीक्षा।
हजुर हजुर
पनि भयो। त्यो बेलामा फेरि नयाँ वर्षमा धेरै गीतहरूको चापचाप मारामार पनि पर्यो। अनि त्यही हामीले रिलिज गर्ने फेरि टाइममा अब यहाँ हामी अब त्यही हामीले मोफसलका मान्छेहरूलाई त्यही अप्ठ्यारो त्यो पनि हो कि अब काठमाडौँ गएर बनाएका छौँ। अनि त्यसपछि हामीले त्यसलाई टाइमिङ ड्युरेसन मिलेन। अब 1 गते भनेको गीत 7 गते सर्यो, 7 गते आउन पाएन, फेरि 12 गते सर्यो, शुक्रबार रिलिज गर्ने भन्ने भयो। त्यसपछि भएन यो ड्युरेसन धेरै नगरौँ, अब चाहिँ हामी मङ्गलबार भए पनि गरौँ भनेर त्यो च्यानल नमिलेको कारणले पनि हुनसक्छ एउटा। अर्को कुरा चाहिँ हामीले अब त्यो गीत सेन्टिमेन्टल गीत पनि भएको भएर अब युट्युबमा लगभग अहिलेसम्म चाहिँ 8000 जतिले हेर्नुभएको छ होला।
हजुर।
मेरो लागि चाहिँ अब त्यो पनि अब धेरै उहाँहरूले जतिले सुनिदिनु भयो उहाँहरूबाट राम्रो प्रतिक्रिया मिलेको छ, त्यही नै हो।
र हामीले सुनेअनुसार चाहिँ यस अब चाँडै नै मेलिना राईसँगको पनि सहकार्यमा एउटा गीत आउँदैछ, त्यो गीत पनि एकदमै सफलता पाओस्, त्यो गीत शुभकामना दिन्छौँ। र हामी कार्यक्रमको अन्त्यमातिर पनि छौँ र यति बेला मुभी क्लब नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ र थोरै त्यो गीत हामी सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
Okay, thank you Sudeep, म धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्दछु।
मुटुदेखि चाहिँ धन्यवाद।
मुटुदेखि अनि आत्मादेखि मनदेखि तनदेखि होइन, बुटोलमा रहेर यति धेरै स्ट्रगल गर्ने, यो घाम पनि यस्तो छ अनि मौसम पनि यस्तो हुन्छ नि, यो समयमा पनि सुदीपले यसरी बोलाएर सहयोग गरिदिनु भयो।
तनदेखि सबैदेखि
क्यामेरा पर्सन हरिजीलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यदि यो एकदमै मिहिनेत गर्नुभएको छ तपाईँहरूले। अनि अब आउने गीतको बारेमा कुरा गर्नुपर्दा मेरा अब आउने गीतहरू हुन्छ हुन्छ, यो चाहिँ मैले मेलिना राई र मैले मिलेर गाएको गीत हो, अब आउने गीत हो।
यो मिल्छ भने थोरै गीत सुनाइदिनुहोस् त्यसपछि।
अब थोरै यो टाइमिङमा यताउति भएको भएर नै हो, अब छिट्टै आउने गीत हो, श्रीकृष्ण दाईको शब्द सङ्गीतमा छ। अनि अझै एउटा एक्सक्लुसिभ खबर चाहिँ मैले अन्त नभनेको कुरा आज यहाँ पनि अब आउने अर्को एउटा गीत पनि अब सम्भवतः रेडी भइसकेको छ। कोही कोही आधा यता, यो शब्द मात्रै सेयर गर्छु नि त, कोही कोही आधा यता कोही कोही आधा उता, तडपिरहेको छु कृष्ण यता तडपिरहेछिन् राधा उता। यो गीतको मेल भर्जन, पहिला फिमेल भर्जनमा मिलन अमात्यले गाउनुभएको छ भने अबको मेल भर्जन मैले गाउँदैछु।
यो चाहिँ सम्भवतः चाहिँ केशव गेवालीको गीत सङ्ग्रह हो, खगरास एल्बमबाट।
हो, यो हाम्रो केशव दाईसँग सहकार्य भएर अब यो चाहिँ छिट्टै अब रेकर्डको प्रोसेसमा जाँदैछ। अनि यो गीत राख्दै सम्पूर्ण जसले मुभी क्लब हेर्नुभएको छ सम्पूर्ण दर्शकहरूको यो माया, यो तपाईँहरूको प्रेमले गर्दा नै आज म यो स्थानमा छु।
यति बेला चाहिँ मेलिना राईको गीत सुन्छौँ।
यस्तै साथ यस्तै माया तपाईँले गरिदिइरहनु भयो भने आगामी दिनमा अझै पनि ऊर्जा मिल्नेछ। यही कुरा राख्दै अनि बुटोलबाट यस्तै हुन्छ नि यहाँका कलाकारहरूलाई पनि सपोर्ट गर्ने मुभी क्लबको हाम्रो राजीवजीलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र सुदीपलाई पर्सनली धेरै धेरै धन्यवाद दिँदै प्रतिक्रिया कमेन्ट्सहरू मलाई दिइरहनु होला। र यही कुरा राख्दै अब आउने गीत चाहिँ मेलिना राईसँग मैले गाएको गीत हो एउटा हुन्छ नि। यो गीतबाट चाहिँ दर्शकहरूले मलाई एउटा छुट्टै किसिमको मैले आफूले हुन्छ नि साङ्गीतिक क्षेत्रमा एउटा नयाँ आयाम भने यो गीतले पनि थपोस् भन्ने चाहना राखेको छु। यसको म्युजिक भिडियो पनि बनाइसकेका छौँ हामीले।
हजुर,
यही गीत सेयर गर्छु है त। हो हातमा हात मिलाइदिने, साथमा साथ मिलाइदिने, हो हातमा हात मिलाइदिने, साथमा साथ मिलाइदिने, मनै फाटे पनि हजुर, हो मनै फाटे पनि हजुर, कोमल हातले सिलाइदिने, कोमल हातले सिलाइदिने, भेटे दौतरी भेटे दौतरी, जिन्दगीको गोरेटोमा भेटे दौतरी, तिमलाई बिर्सौँ कसरी, हो तिमलाई बिर्सौँ कसरी, हो तिमलाई बिर्सौँ कसरी।
पक्कै पनि अनिलजीलाई हामीले पक्कै पनि बिर्सने छैनौँ, त्यो साथ हो अझै पनि अगाडि बढ्दै जाओस्। तपाईँको दौतरी पनि जो चाँडै भेटियोस्, शुभकामना छ अनिल दाईलाई।
Thank you, thank you भाइ, thank you.
Thank you so much आइदिनु भयो, यहाँ कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अझै दर्शक महानुभावहरू, यति बेला तपाईँले अनिल पहाडीसँग गरिएको कुराकानी हेर्नुभयो, कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र यदि तपाईँको गाउँठाउँमा पनि कुनै त्यस्तो प्रतिभाहरू छ भने हामीले दिएको तल डिस्क्रिप्सनमा दिएको नम्बरमा तपाईँले कल गरेर पनि आफ्नो ती प्रतिभाहरूलाई हजारौँ दर्शक श्रोताहरूमाझ पुर्याउन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट अनिल पहाडी सँगसँगै म सुदीप पनि बिदा हुन्छु। नमस्कार।